त्यो रथबाट ओर्लेर चाहिँ यसरी घुँडा टेकेर अनि परमेश्वरको त्यो पाउदानलाई चाहिँ उहाँले हातमा लिनुभयो है। यस्तो भयङ्कर थियो, यति भयङ्कर थियो। अनि मलाई वाउ।
संसार अन्धकार र घोर अन्धकारले ढाक्दै गइरहेको छ। संसारमा ईर्ष्या, डाहा, हत्या, रिस, कुरा काट्ने कुराहरू एकदमै शक्तिशाली भएर गइरहेछ संसारमा। तर अब उनीहरूको अगाडि हामी चर्च एउटा उद्धारकको रूपमा प्रस्तुत हुनु छ र स्वर्गलाई हामी पृथ्वीमा ल्याउनु छ। र यसको लागि परमेश्वरले हामीलाई आएको छ, उहाँको घर दिनुभएको छ र हामीलाई भेला गर्नुभएको छ। हामी नयाँ सृष्टि भएका छौँ। पहिला हामी आदमबाट जन्मेका थियौँ। आदम उहाँको स्वरूपमा सृष्टि भएको थियो, तर अहिले हामी ख्रिस्ट उहाँबाटै जन्मेका छौँ। पहिला स्वरूपमा सृष्टि भएको व्यक्तिबाट जन्मेका थियौँ, अब हामी उहाँबाट जन्मेका छौँ। त्यसकारण हाम्रो नयाँ सृष्टि भएको छ, हामी अभिषेक गरिएका छौँ। मैले तपाईँलाई घोषणा गर्न किन दिएको छु? म अभिषेक गरिएको छु, म नियुक्त गरिएको छु, म क्षमा गरिएको छु। यो उहाँको वचन अनुसार छ। त्यसकारण हामी अभिषेक गरिएका छौँ र हामी एउटै विश्वासमा छौँ, एउटै बप्तिस्मामा छौँ। हाम्रो एउटै बाउ छ, हाम्रो दुईटा बाउ छैन। हाम्रो एउटै विश्वास, एउटै आशा, एउटै बप्तिस्मा, एउटै पवित्र आत्मा, एउटै पिता, एउटै लक्ष्य। आमेन। पहिलो कोरिन्थी 10:1 र 4। पहिलो कोरिन्थी 10:1 र 4।
भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु
भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु
कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए।
कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए।
पछि 4।
4 सम्म।
अनि मोसामा तिनीहरू सबै बादल र समुद्रमा बप्तिस्मा पाएका थिए।
अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए।
सबैले एउटै आत्मिक भोजन खाए,
सबैले एउटै आत्मिक भोजन खाए,
सबैले आत्मिक पानी पिए,
सबैले आत्मिक पानी पिए,
किनकि तिनीहरूका साथसाथ हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए।
किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए।
र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो।
त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो। अब्राहमको समयमा, मोसाको समयमा चर्च थिएन, तर आज हामी अब्राहमसँग गाँसिएका छौँ। परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूले जुन बप्तिस्मा अहिले पाएको छौ, मैले पनि तिनीहरूलाई बप्तिस्मा दिएको थिएँ। मैले लाल समुद्रमा तिनीहरूलाई बप्तिस्मा दिएका थिएँ। अहिले तिमीले जुन रेभलेसन पाइरहेको छौ, मैले तिनीहरूलाई उजाड स्थानमा चट्टानबाट त्यो रेभलेसन दिएको थिएँ, त्यो पानी दिएको थिएँ। त्यसकारण तिमी अब्राहमका सन्तान हौ। अब्राहम र तिमीलाई मैले सँगै राखेको छु। एउटा धनी मानिस मर्यो, एउटा गरिब मानिस मर्यो। गरिब मानिस अब्राहमको काखमा गयो। त्यो धनी मानिस जो चाहिँ दुष्ट थियो ऊ नरकमा गयो। उसले अब्राहमको काखमा भएको त्यो गरिब मानिसको कान्छी औँलाले पानी चुहाइदिए हुन्थ्यो भन्दै थियो। अनि प्रभुले यहाँ किन अब्राहमको काखमा छ भन्नुभयो? त्यस कारण अब्राहम कहाँ रहेछ? परमेश्वरले तपाईँहरूलाई अब्राहमसँगै राख्नु भएको छ। हालेलुया। अब्राहमकै आशिष, अब्राहमकै प्रतिज्ञा, अब्राहमकै सन्तान। आज बप्तिस्मा त्यही। आज उनीहरूले लाल समुद्रमा बप्तिस्मा लिए, यर्दनमा बप्तिस्मा लिए। हामी कतिजनाले यहाँ पानीमा बप्तिस्मा लिएका छौँ। बोल्दा बोल्दै आउने 27 गते बप्तिस्मा छ। तपाईँलाई अस्ति नै मैले बताइसकेको छु। भाइ प्रकाशको छोरा प्रसन्न, जसलाई परमेश्वरबाट वचन आएको छ कि उसको बर्थडेको दिन नै बप्तिस्मा दिनु। त्यस कारण 27 गते बर्थडे उसको बप्तिस्मा हुँदैछ। 27 तारिक, डिसेम्बर 27 तारिक बप्तिस्मा हुँदैछ। अनि तपाईँहरू कोही पनि, तपाईँहरू कोही तयार हुनुहुन्छ भने लिनुहोस् भनेको थिएँ। र त्यसमध्येमा ईशा छोरीले नाम लिनुभएको छ, म पनि त्यही दिन बप्तिस्मा लिन्छु भनेर। अरू कोही पनि हुनुहुन्छ भने भन्न सक्नुहुनेछ। त्यसकारण तपाईँ हाम्रो बप्तिस्मा एउटै पानीमा, एउटै विश्वासमा, आमेन, हालेलुया। र त्यही चट्टानबाट जुन पानी पिए, अहिले हामीले भर्खरै वचन पढ्यौँ, त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्छ। त्यही चट्टानबाट आज हामीले पानी पिइरहेका छौँ। हामी एउटै पानी पिउँदछौँ, एउटै पानीमा बप्तिस्मा, एउटै विश्वास। म फेरि पनि मर्कुस 10:7-9 पढ्न चाहन्छु। यसकारण मानिस आफ्ना बुबा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुन्छन्। तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुन्छन्। त्यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुटाओस्। त्यसकारण ख्रिस्ट र हामी दुई होइन, एक, एउटै शरीर। त्यसकारण यो शरीरको विरुद्धमा जसले बोल्छ, यो शरीरको विरुद्धमा जसले कदम उठाउँछ, उसलाई आत्मिक अटो इम्युन डिजिज लागेको छ। उसले ट्रिटमेन्ट गर्नुपर्छ बेलैमा। यदि ट्रिटमेन्ट गर्दैन भने त्यही डिजिजले उसको मृत्यु हुनेछ। त्यसो भने तपाईँहरूलाई मेरो काम हो सतर्क गराउने। आउने दिनमा तपाईँहरू कोही पनि अटो इम्युन डिजिजबाट प्रभावित नहुनुहोला। आफ्नो शरीरको अर्को अङ्गको विरुद्धमा बोल्ने छिसिकै प्रयास नगर्नुहोला। बरु सिधै भन्नुहोस्, शिरलाई भन्नुहोस्, घुँडालाई दुख्दैछ, तपाईँको हात लगेर त्यहाँनिर मलमपट्टि लगाउनुहोस्, मलाई भन्नुहोस्, म लगाउँछु मलमपट्टि। तर अर्को घुँडालाई गएर ठोक्दै नभन्नुहोस्, फेरि घुँडा घुँडा ठोकेर। हालेलुया। यो चाहिँ हामी आउने दिनको लागि। मैले फेरि पनि तपाईँलाई भन्दैछु, विगतमा भएको कुनै पनि घटनाद्वारा मैले आजको यो वचन ल्याएको छैन। पवित्र आत्मा स्वयंले यो वचन, यो केही घटना नभएको भएकोसँग सरोकार छैन। परमेश्वरले आजको दिन यो वचन दिनुभएको छ, यो उद्देश्य छ। आमेन, हालेलुया। मण्डलीमा परमेश्वरले थपिदिनु भएको सङ्ख्याहरूमा सबै असल हुन्छ भन्ने छैन, सबैजना असल हुन्छ भन्ने छैन। कोही कस्तो होला, कोही कस्तो होला। तर प्रभुले हामीलाई एउटा इक्जाम्पल छोडेर जानुभएको छ। धेरैजनाले यहूदा इस्करियोतीको बारेमा के भन्छ भने धर्मशास्त्र पुरा हुनको निम्ति प्रभुले चुन्नुभयो। प्रभुले उहाँको धर्मशास्त्र पुरा गर्नलाई कोही व्यक्तिलाई प्रयोग गर्नुहुन्न। म यसमा एग्री छैन। कोही पनि मानिसलाई उहाँले त्यसरी, परमेश्वर स्वार्थी हुनुहुन्न, एउटा मानिसलाई प्रयोग गरेर मारेर त्यसरी परमेश्वरले प्रयोग गर्नुहुन्न। र प्रभुले 12 जना चेलाहरू छान्नु अगाडि प्रभु रातभर प्रार्थना गर्नुभएको थियो। के प्रभुलाई थाहा थिएन यहूदा इस्करियोतीले धोका दिन्छ भनेर? प्रभुलाई थाहा थियो, तर किन चुन्नुभयो? के प्रभुलाई थाहा थिएन यहूदा इस्करियोतीले हरेक दिन त्यो भेटीबाट चोर्दैछ भनेर? तर पनि किन भेटीको जिम्मा यहूदा इस्करियोतीलाई नै दिइरहनु भयो? प्रभुले मलाई प्रभुले प्रकाश दिनुभयो। यहूदा इस्करियोतीको चोट, यहूदा इस्करियोतीको धोकामा पनि प्रभु स्थिर हुनु चाहिँ उहाँ सक्सेस हो। हालेलुया। मेरो जीवनमा मेरो श्रीमतीलाई थाहा छ, मलाई एक दुईजना पास्टरहरूले यति ठुलो चोट दिएको थियो, मैले के गर्दा पनि भुल्नै सक्दिनँ थिएँ। जति बेला पनि तिनीहरूकै याद आउँथ्यो, रिस उठ्थ्यो। मैले चर्च छोड्ने र मिनिस्ट्री छोड्ने त कति प्रयास गरेँ र यतिसम्म मैले डरलाग्दो डिसिजनहरू गरेँ, क्रिस्चियन सोसाइटीबाट निस्किन्छु भनेर कति प्रयास गरेँ। एक दुईजना पास्टरहरूले त्यति ठुलो चोट दिएको थियो। मेरो श्रीमतीले मलाई महिनौसम्म सम्झायो, क्षमा दिनु, क्षमा दिनु। आज तपाईँहरू कतिजनाले मेरो श्रीमतीलाई दर्शन देख्नुहुन्छ, तपाईँहरूलाई परमेश्वरले साँच्ची नै देखाउनु भएको। मेरो श्रीमतीले महिनौसम्म सम्झाउँथ्यो मलाई, क्षमा दिनुहोस्। मेरो त्यो चोट के गर्दा पनि मैले मेट्न सकिनँ। म सधैँ सम्झिन्थेँ, यो चोट कसरी मेट्छु होला म, यति धेरै यति ठुलो चोटहरू थियो। मैले धेरै पास्टर त्यसपछि तिनीहरूले चोट दिएपछि अरू कति पास्टरहरूलाई पनि त्यस्तै दृष्टि त्यस्तै लाग्थ्यो। मैले कतिचोटि प्रार्थना गरेँ प्रभु, अनि धोका दिनेहरू त्यति बेला मात्र होइन, पछिल्लो समयसम्म पनि प्रशस्तै नै निस्किरह्यो, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को। मैले कतिचोटि प्रार्थना गरेँ प्रभुसँग, प्रभु त्यो व्यक्तिले धोका दिन्छ भनेर मलाई किन थाहा भएन, जबकि कति कुराहरू मलाई थाहा हुन्थ्यो पवित्र आत्माबाट, तर त्यही व्यक्तिले मलाई धोका दिन्छ भन्ने कुरा मलाई किन थाहा भएन? कहिलेकाहीँ आफैलाई म क्वेसन लाग्थ्यो, किनकि मैले कसैले मलाई फोन गर्दा उसको घर समेत मलाई देखेको याद छ। म नचिनेको मानिसले मलाई फोन गर्यो प्रार्थनाको लागि, त्यति बेला मैले उसको घर कस्तो छ, ऊ कहाँ उभिरहेको छ, उसको अगाडि गाक्रीहरू छ, उसको घरको अगाडि यस्तो खालको रुख छ, उसको घरमा यस्तो बारदली छ, मैले यहीँबाट देखिरहेको थिएँ। अनि कतिजनाको जीवनलाई मैले देखेर मैले भन्थेँ, उनीहरू छक्क पर्थ्यो। तर जब मैले चोटहरू पाएँ, धोकाहरू बार बार पाएँ, मैले प्रभुलाई नै प्रश्न गरेँ, मैले यति धेरै देखेर पनि उसैलाई मैले किन देखिनँ जसले मलाई यति ठुलो धोका दियो, यति ठुलो चोट पुर्यायो, उसैलाई मैले किन देखिनँ? तर एउटा समयमा परमेश्वरले आएर मलाई प्रकाश दिनुभयो, ती व्यक्तिहरू मेरो लागि ट्रेनिङको रूपमा दिएको थियो। यदि मैले त्यो ट्रेनिङ पास गरेँ भने अनि मलाई उहाँले चर्च मलाई दिनुभयो। हालेलुया। मैले एउटा भिडियोमा हेरेको थिएँ, एउटा सानो बच्चालाई उसको बाउले यस्तो खतरा ट्रेनिङ दिइरहेको थियो, आँसु चुहिराखेको छ तर स्ट्रेचिङ गरेको छ, यस्तो गरेको छ, यस्तो मार्सल आर्ट। तर उसको बाउलाई थाहा थियो उनीहरू कुन ठाउँमा छ, कति फाइट खेल्नुपर्छ, वरिपरि कति गुन्डाहरू छ, कसरी बाँच्नुपर्छ, उसको बाउलाई थाहा थियो। उसलाई बच्चादेखि आँसु तुर चुहिरहेछ, खुट्टा फराइरहेछ, उसले त्यसरी ट्रेनिङबाट पास भएको थियो। एउटा समय आयो परमेश्वरले मलाई त्यो देखाउनु भयो। अनि मैले त्यसपछि म रोएँ, म धेरै रोएँ। मैले त्यो व्यक्तिहरूलाई क्षमा दिएँ, ती व्यक्तिहरूको लागि मैले धन्यवाद दिएँ, किनकि ती व्यक्तिहरू मेरो जीवनमा नआएको भए आज म यस्तो व्यक्ति हुने थिइनँ। ती व्यक्तिहरूको ट्रेनिङद्वारा मैले सहनशीलता सिकेँ। त्यही भएर अहिले मलाई सानोतिनो कुराले मलाई चोट पार्न सक्दैन। त्यसकारण तपाईँहरूको गोठालो परमेश्वरले चान्चुने ट्रेनिङबाट ल्याउनु भएको छैन। आफूलाई जस्तै नसम्झिनुहोस्। म सानोतिनो कुरामा चित्त दुखाउँदैन। मैले कसैलाई क्षमा दियो भने त्यो कम्प्लिटली त्यो मेटिएको बराबर हो, त्यो कहिले रिपिट हुने छैन। किन मैले चान्चुने ट्रेनिङबाट म आएको छुइनँ। जब मैले ती व्यक्तिहरूलाई धेरै भएको छैन क्षमा दिएको, जब उहाँले मलाई प्रकाश दिनुभयो अनि मात्रै मैले क्षमा दिन सकेँ, नत्र मेरो हृदयमा जति बेला त्यो चोट बसिरहेकै हुन्थ्यो। त्यो व्यक्तिको अनुहार सम्झ्यो कि उल्टी गरिदिनु मन लाग्थ्यो, त्यो व्यक्तिको नाम सुन्नु मन लाग्थेन। तर मैले जुन दिनदेखि क्षमा दिएँ, ती व्यक्तिहरूको अहिले अनुहार सम्झिँदा मलाई माया लाग्छ। उनीहरू पास्टर भएर पनि उनीहरूको कसरी न्याय हुन्छ उहाँकै हातमा छ। तर मलाई त थाहा छ परमेश्वरले मेरो ठाउँ कहाँ राखिदिनु भएको छ। पावलको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि यस्तो कति ट्रेनिङबाट आएको छ। मैले तपाईँलाई पहिला भनेको छु, आर्थिक कुरामा, ऋणको कुरामा, गुन्डाहरूको बिचमा, विभिन्न आक्रमणको कुराहरूमा मैले धेरै दुःख पाएँ अज्ञानताले गर्दा। तर त्यो चाहिँ मेरो अज्ञानताले आएको थियो। तर यो जुन पास्टरहरूले नै मलाई जुन धोका दियो त्यो चाहिँ अज्ञानताबाट थिएन, त्यो चाहिँ मेरो लागि ट्रेनिङको रूपमा थियो। अनि मलाई परमेश्वरले यहूदा इस्करियोतको बारेमा प्रकाश दिनुभयो। प्रभु येशू ख्रीष्ट स्वयं आफ्नो 12 जना टिम मध्ये हरेक दिन पैसा चोर्दैछ, प्रभुले सधैँ माया गर्नुभयो। यहूदा इस्करियोतले प्रभुलाई नै बेचिदिन लाग्दैछ। प्रभुले आँखा खुल्छ कि भनेर बारम्बार भन्नुभयो, मलाई धोका दिने यही छ, तिमीहरूकै बिचमा छ। केही गर्दा पनि नबुझेपछि म यो रोटी जसलाई खुवाउँछु उही नै हो भनेर खुवाए पनि र पनि आँखा खुलेन। प्रभुले हरेकलाई रोबोट बनाउनु भएको छैन। प्रभु चाहनुहुन्थ्यो कि यहूदा इस्करियोती आफै रियलाइज गरेर पश्चाताप गरेको प्रभु चाहनुहुन्थ्यो। तर प्रभुले कहिले पनि ए यहूदा इस्करियोती पश्चाताप गर कि गर भनेर घोक्र्याउनु भएन। परमेश्वरले तपाईँ हामीलाई हाम्रो इच्छा शक्ति दिनुभएको छ। परमेश्वरले तपाईँ हामीलाई हाम्रो आफ्नै भावनामा साथ स्वतन्त्रता दिनुभएको छ। जुन आमा बाउले आफ्नो छोराछोरीलाई ज्यादा प्रेम गर्छ, आफ्नो छोराछोरीलाई धेरै खुसी दिन्छ, स्वतन्त्रमा राख्छ। जुन आमा बाउले आफ्नो छोराछोरीलाई अलि रिस मात्रै उठ्छ, जेल जस्तै बनाएर राख्छ। परमेश्वरले तपाईँ हामीलाई जेल जस्तो बनाएर राख्नु भएको छैन। परमेश्वरले हामीलाई यस्तो धेरै प्रेम गर्नुभएको छ। मलाई जुन लुगा लाउनु मन लाग्छ म लाउनु सक्छु। मलाई रातो मनपर्छ कि कालो मनपर्छ कि सेतो मनपर्छ, म जे मन पराएर लाउँछु परमेश्वर खुसी हुनुहुन्छ। मैले त लुगाको एउटा संज्ञा मात्रै दिएको, त्यस्तै अरू हरेक कुराहरू हुन सक्छ। हालेलुया। अनि परमेश्वरले यहूदा इस्करियोतीलाई उसकै स्वतन्त्रतामा छोडिदिनु भएको थियो। हरेक दिन वचन सुनाउनु भयो। यहूदा इस्करियोतीले एक दिन पश्चाताप गर्ला कि गर्छ कि? यदि यहूदा इस्करियोतीले रियलाइज गरेर पश्चाताप गरेको भए प्रभुले त क्षमा दिनै पर्दैन थियो। उहाँले त अघिबाटै सबै क्षमा दिइसक्नु भएको थियो। बाँकी थियो जम्मा ऊ फर्किनु, जम्मा उसको माइन्डसेट चेन्ज हुनु। प्रभुले मलाई क्षमा गरिसक्नु भएको छ, उहाँले स्वीकार गरिसक्नु भएको छ। मैले 30 सिक्का चाँदीमा बेचे तापनि तर उहाँ मेरो मुक्तिदाता पो हुनुहुँदो रहेछ, मेरो लागि क्रुसमा मर्नु भएको रहेछ। मैले त नचिनेर उहाँलाई बेचिदिएँ, तर मेरै पापको लागि उहाँ मर्नु भएको रहेछ भनेर यदि यहूदा इस्करियोतीले पश्चाताप गरेको भए ऊ पनि पत्रुसभन्दा कम हुन्थेन। पत्रुसले पनि त 3 पटक इन्कार गरेको थियो। यहूदा इस्करियोतीबाट आज तपाईँ हामीले बाइबलमा मुर्दाहरू बिउताएको कुरा हामी पढ्न पाउँथ्यौँ, तर यहूदा इस्करियोतीले पश्चाताप गर्न सकेन। त्यो एउटा तपाईँ हाम्रो निम्ति उदाहरण थियो। येशू ख्रीष्टले आफ्नै टिममा पनि चोट सहेर, कष्ट सहेर पनि सधैँ उहाँ कहिले रिसाउनु भएन, हाँसिरहनु भयो, प्रेम गरिरहनु भयो। येशू ख्रीष्ट पिताको सामने पास हुनुभयो।
त्यो ट्रेनिङमा पास हुनुभयो। जोइस मायरलाई आफ्नै बाउले 18 वर्षको उमेरसम्म उसलाई सेक्सुअल एब्युज गर्यो, उसलाई एब्युज गरिबस्यो। 18 वर्षपछि उसले आफ्नो घर छोडेर गयो। जोइस मायरलाई जस्तो चोट कसलाई थियो होला? आफ्नै बाउद्वारा सेक्सुअल एब्युज हुँदाखेरि उसले आफ्नो साइटमा लेखेर राखेको छ यो कुरा। आफ्नै बाउद्वारा एब्युज हुँदा उसलाई कस्तो भयो होला? अनि उसलाई यतिसम्म भयो कि मेरो बाउलाई म क्षमा दिन सकु भनेर प्रार्थना गर्नु पनि सक्दैन थियो अरे उसले। क्षमा दिनु त के, तर म क्षमा दिन सकु भनेर उसले प्रार्थना पनि गर्न सक्दैन थियो अरे। तर एउटा समय आयो, उसले प्रकाश पायो। येशू ख्रीष्टले त मेरो कस्तो अधर्म र पाप क्षमा गर्नुभयो भने म मेरो बाउलाई किन क्षमा गर्न सक्दिनँ? र एउटा समय आएपछि जोइस मायरले आफ्नो बाबालाई क्षमा दियो र बुढेसकालमा आफ्नो बाउलाई हेरचाह गर्यो। जोइस मायर एकचोटि काठमाडौँ आउँदाखेरि, मलाई जोइस मायरको बारेमा धेरै थाहा छैन, जौलाखेलको टुँडिखेलमा प्रचार गर्न आउनुभएको थियो। उहाँ आफ्नै जेटमा आउनुभएको थियो, आफ्नै प्लेनमा, अरूको प्लेनमा होइन। भनेपछि उहाँको धेरै प्लेनहरू होला, मलाई थाहा छैन, तर काठमाडौँ आउँदा उहाँ आफ्नै प्लेनमा, आफ्नै जेटमा आउनुभएको थियो। यहाँ आउनुभयो, उहाँले प्रेमको बारेमा प्रचार गरेर जानुभयो। जोइस मायर अहिले पनि जिउँदै हुनुहुन्छ। आज विश्वमा जोइस मायर कुन स्थानमा छ? त्यसकारण तब हामी र जीवनमा कोही व्यक्ति चोट दिने व्यक्तिहरू हुन सक्छन्। त्यो चोटद्वारा तपाईँ, त्यो ट्रेनिङद्वारा तपाईँ पास भएर तपाईँ माथिल्लो लेभलमा जान सक्नुहुनेछ। हालेलुया। तर तपाईँले चोटलाई हृदयमा चोट पारेर, शैतान तपाईँ हाम्रो हृदयलाई चोट पारेको चाहन्छ, त्यही भएर धार्मिकताको छाती पत्ता लगाऊ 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 भन्नुभयो। चोट पर्न नदिनुहोस्। तपाईँले कसैलाई पनि तपाईँको हृदयमा चोट पर्न नदिनुहोस्। मैले उनीहरूलाई क्षमा नदिउन्जेलसम्म मैले जति पाउनु पर्ने प्रकाशहरू पाइरहेको थिइनँ। त्यो पास्टरहरूको याद आउँथ्यो, मलाई यति घिन लाग्थ्यो, त्यसको नाम सुन्नु नपाए हुन्थ्यो जस्तो लाग्थ्यो, उल्टी गरिदिउँ जस्तो लाग्थ्यो, यति घृणा लाग्थ्यो। एउटा विद्रोहले ठाउँ पाइरहेको थियो। परमेश्वरको जनहरूको विरुद्धमा आवाज उठाउने विद्रोहहरू त्यहाँभित्र लुकेर बसेको थियो अक्षमामा। तर मैले जब क्षमा दिएँ, त्यसदेखि उता हरेक पास्टरहरूलाई, हरेक परमेश्वरको जनहरूलाई मैले माया गर्न सिकेँ। नत्र त मैले कसैलाई माया गर्नै सक्दिनँ थिएँ। परमेश्वरको जन भन्यो भने किनकि एकजनाबाट होइन, दुईजनाबाट होइन, तिनजना होइन, धेरैबाट, सानोतिनो त धेरैजनाबाट धोका, ठुलै धोका चाहिँ एक दुईजनाबाट थियो। तर परमेश्वरले मलाई एक दिन भन्नुभयो, तँ पास भइस्, तैँले क्षमा दिइस्, तँ पास भइस्। हालेलुया। त्यसपछि मेरो हरेक कदममा मैले परमेश्वरको फेभर पाएको छु। उहाँको भलाइ, उहाँको कृपा, उहाँको भलाइ र उहाँको कृपा, उहाँको कृपाले मैले पाएको छु। र मेरो फाइभ सेन्सले मेरो जिन्दगीमा नदेखे तापनि मैले पुरै पाइरहेको मलाई थाहा छ। आत्मिक दुनियाँ मैले सब थोक पाइसकेको छु। हालेलुया। त्यसकारण मेरो जीवनमा चिन्ता, फिक्री र पापले ठाउँ लिने चान्सै पाइरहेको छैन, किनकि परमेश्वरले उहाँको कृपा र भलाइले मलाई ढाकिसक्नु भएको छ। पावलले के भन्दैछ हेर्नुहोस् है, हामी छिटो छिटो पढ्नेछौँ। दोस्रो कोरिन्थी 11:24-27। 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। 3 पल्ट मलाई लौराले पिटे।
एकपल्ट ढुङ्गाले हाने, तीनपल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परे, डाकुहरूको जोखिममा, आफ्नै जातिका मानिसहरूको जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रम र कष्टमा, कति कति अनिदो र रातमा, भोक र प्यासमा, बारम्बार उपवास र ठन्डी र नग्नतामा परे। यो पावलले भन्दैछ। अन्तमा उसले दोस्रो तिमोथी 4:7 त्यो चाहिँ पढिदियो। दोस्रो तिमोथी 4:7 पावलले के भन्छ?
मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु।
मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइरहेको छु। यति सबै पछि मात्रै पावलले भन्न सक्छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, अब म त्यसैको पर्खाइमा छु। मेरो पनि एक दिन भन्ने दिन आउँछ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु। आज तपाईँहरू कतिजना त्यो भन्न चाहनुहुन्छ? मनमा नै हात उठाउनुहोस्, मैले देख्नु पर्दैन, मैले उत्तम लडाइँ लडेँ। तपाईँ हामी बच्चा जन्माउन, बच्चा पाल्न, बिहा गर्न, भविष्य बनाउन, पेट पाल्नको लागि आएको होइन, नत्र हामीलाई स्वर्गमै राख्नुहुन्थ्यो उहाँले। यो हामीलाई यहाँ पृथ्वीमा एउटा मकसद दिएर, एउटा उद्देश्य दिएर, एउटा गन्तव्य दिएर परमेश्वरले पठाउनु भएको छ। मैले सम्झिँदै थिएँ, पवित्र बहिनीले किन दर्शन देख्नुभयो मेरो लागि, कृपा बहिनीले किन दर्शन देख्नुभयो मेरो लागि, फुलमाया बहिनीले किन दर्शन देख्नुभयो मेरो लागि, मेरो श्रीमतीको लागि, टङ्क भाइले किन देख्नुभयो, मिना बहिनीले किन देख्नुभयो? परमेश्वरले तपाईँहरूलाई अघिबाटै दर्शनबाट मण्डलीमा यो मण्डली के हो र मण्डलीको गोठालो को हो तपाईँहरूलाई देखाइसक्नु भएको थियो। परमेश्वरले तपाईँहरूलाई यो दर्शन दिनुभयो ताकि यो मण्डलीमा कहिले पनि एउटा अङ्ग अर्को अङ्गसँग नजुझोस् र कुनै पनि अङ्गले शिरको अपमान नगरोस्। तपाईँहरू सबलाई म भन्न चाहन्छु, तपाईँहरू जतिजनाले यो अगाडिबाट दर्शन सुन्नु भएको छ, यो परमेश्वरबाट आएको छ। किनकि जुन जुन वचनसँग मिल्छ त्यो परमेश्वरबाट आएको, जुन जुन वचन अनुसार मिल्दैन त्यसलाई हामी लिँदैनौँ। हालेलुया। पवित्र बहिनीले अस्ति फेरि देख्नुभयो भन्नुभयो, हो? भन्नुहुन्छ? के छ मलाई थाहा छैन, आउनुहोस् भन्नुहोस्।
डुनामिस मण्डलीका आदरणीय पास्टर बुवा आमा अनि सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। हुन्छ। अनि मैले अस्ति यहाँनिर प्रार्थना गर्दै गर्दाखेरि म चाहिँ प्रार्थना गर्दै थिएँ। जब हामी एक प्रार्थना पास्टर बुवाको निम्ति गर्दै थियौँ त्यतिखेर चाहिँ प्रत्येकको शिरमा चाहिँ मुकुट थियो। अनि त्यो मुकुट चाहिँ जब हाम्रो चाहिँ सिम्पल साधारण थियो। अनि जब हाम्रो पास्टर बुवाको मुकुट चाहिँ एकदमै अनि राम्रो थियो अनि सुनको थियो, तर त्यो मुकुट चाहिँ माथि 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 स्वर्गसम्म पुगेर अनि त्यो मुकुटको शिरपेचले चाहिँ अनि घाम र जुनलाई चाहिँ छोएको थियो। जब त्यो घाम र जुनलाई छोयो अनि त्यो घाम र जुनले चाहिँ हाम्रो पास्टर बाबालाई चाहिँ दण्डवत गरिरहेको थियो है। अनि मलाई यति धेरै वा यो कस्तो हो जस्तो लाग्यो। अनि त्यसपछि पास्टर बुवाले चाहिँ अनि अनि त्यो ताराहरूलाई चाहिँ, ताराहरू चाहिँ पास्टर बुवाको त्यो मुकुटको वरिपरि यस्तरी घुमेर आयो। जब त्यो ताराले पास्टर बुवालाई घेर्यो, जब पास्टर बुवाले चाहिँ त्यो तारालाई चाहिँ यस्तरी एकै हातमा मुठीमा लिनु भएर यस्तरी छर्लङ्गै त्यो आवाज पनि सुने कि, जब छर्लङ्गै फालियो अनि त्यो पृथ्वीमा चाहिँ पुरा फालियो के, पृथ्वीको पल्लो छेउमा फालेको त्यो ताराहरू चाहिँ सबै त्यो ताराले चाहिँ पृथ्वीलाई ढाक्यो। अनि त्यसपछि चाहिँ एकैछिनमा चाहिँ पास्टर बुवा र केही व्यक्तिहरू चाहिँ स्वर्गदूतहरू चाहिँ उडेर स्वर्गतिर जानुभयो। अनि त्यसपछि चाहिँ माथिबाट चाहिँ स्वर्गबाट फेरि पास्टर बुवा चाहिँ एउटा के भन्छ त्यसलाई चाँदीको कचौरामा चाहिँ रोटीहरू लिएर आउनुभयो। अनि त्यो रोटीहरूकोमा चाहिँ त्यो रोटीहरूको पाठमा चाहिँ एउटा शब्द अन्य भाषामा लेखेको थियो। अनि त्यत्तिकै अनि त्यो पास्टर बुवाले चाहिँ यत्तिकै त्यो रोटीहरू चाहिँ पृथ्वीमा फालिराखेको थियो है। अनि त्यत्तिकै सिद्धियो। फेरि अर्कोचोटि प्रार्थना गरिराखेको बेलामा, त्यो पनि आइतबारको दिन जब पास्टर बुवा र उहाँको परिवारको निम्ति हामी प्रार्थना गर्छौँ त्यति बेला देखेको हो है। अनि जब त्यो अनि त्यतिखेर चाहिँ अनि जब अनि फेरि एउटा ठुलो अनि घोडाको आवाज आयो, अनि टक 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 गर्दै अनि मैले के हो यो भनेर सोचेँ। अनि पुरा घोडाहरूको अगाडि यो सेतो सेतो खुट्टाहरू देखिरहेको थियो। अनि त्यसमा चाहिँ 7वटा थियो, 12वटा थियो, त्यो चाहिँ म कन्फ्युज भएँ, तर घोडाहरू थियो। अनि त्यसपछि चाहिँ पास्टर बुवा चाहिँ त्यो रातमा आइसकेपछि चाहिँ त्यो पहिला घाम र जुनले ढोगेको जुन घाम जुन छ त्यो चाहिँ पास्टर बुवाले यसरी हातमा लिएर आउनुभयो है। अनि आएर उहाँ रातमा आइसक्नु भइसकेपछि अनि त्यो घाम जुन अनि पहिलाचोटि त्यो पृथ्वीमा फालेको त्यो ताराहरू चाहिँ सरर एकैचोटि समुद्रमा एक लाइन लियो। अनि जब त्यो घाम र जुन एक साइड भयो, अनि एक साइड भइसकेपछि पास्टर बाबुको रथ आयो। रथ आइसकेपछि ठुलो हुरी चल्यो। अनि हुरी चलिसकेपछि चाहिँ बाइबलमा परमेश्वरले भन्नुभएको छ, स्वर्ग मेरो सिंहासन, पृथ्वी पौदान है। जब अनि पुरा ठुलो अनि त्यो पखेटा फिजिएको व्यक्ति चाहिँ त्यो व्यक्ति चाहिँ परमेश्वर पिता सिंहासन भन्नुभयो। अनि परमेश्वरले अनि उहाँको यो माथि यहाँदेखि माथि मैले देखिनँ, त्यहाँदेखि तल चाहिँ एकदम पखेटाहरू फैल्याउँदै चाहिँ अनि जब परमेश्वरले चाहिँ उहाँको पौदान चाहिँ यो डुनामिस मण्डलीमा यसरी राख्नु मात्रै आँटेको थियो। अनि हाम्रो पास्टर बाउ चाहिँ त्यो रथबाट ओर्लेर चाहिँ यसरी घुँडा टेकेर अनि परमेश्वरको त्यो पौदानलाई चाहिँ उहाँले हातमा लिनुभयो है। त्यो यस्तो भयङ्कर थियो, यति भयङ्कर थियो। अनि मलाई वाउ, अनि यो मण्डली चान्चुने मण्डली होइन रहेछ। हाम्रो पास्टर कति महान हुनुहुन्छ। हाम्रो पास्टर बुवा उहाँको पैतालालाई हातमा लिने र हामी कति भाग्यमानी छौँ। यो मण्डली चाहिँ, यो डुनामिस मण्डली चाहिँ हाम्रो परमेश्वरको पैताला राख्ने अनि उहाँको सिंहासन चाहिँ पृथ्वी चाहिँ उहाँको पौदान राख्ने। तपाईँ र म चाहिँ कति धेरै भाग्यमानी छौँ है। आज संसारमा कति धेरै अगमवक्ताहरू हुनुहुन्छ नि होइन, तर पृथ्वी अनि परमेश्वरको पौदान राख्ने योग्यको मण्डली र पास्टर बाउलाई चुन्नुभयो नि त। अनि म चाहिँ वाउ भने। अनि त्यहाँबाट अनि त्यसपछि चाहिँ जब उहाँले यो पृथ्वी अनि त्यो उहाँ त्यो परमेश्वरको पाउदान लिनुभयो, त्यसपछि चाहिँ अनि यो हाम्रो गेट पिङ्क कलरको छ त्यो पुरा खोलिएको थियो। त्यहाँबाट चाहिँ पुरा मानिसको भिड लागेर आयो। अनि त्यो मानिसहरू चाहिँ पुरा लाग्यो। अनि त्यहाँनिर चाहिँ पुरा उनीहरूले चाहिँ हाम्रो राई लिम्बूहरूले यहाँनिर सिर्फ यसरी चन्द्रमा लाउँछ नि, त्यस्तो एउटा त्यो ताराहरू चाहिँ जब त्यो समुद्रको ताराहरू चाहिँ टिपेर उनीहरूको सिर्फ यसरी लाएर पुरा तातीको ताती यो मण्डली भरियो। अनि यो मण्डलीबाट अनि त्यहाँबाट हुल लिएर आयो, यो यहाँबाट यसरी फेरि फर्केर गयो, फेरि ताराहरूकै हुल लगाएर। अनि त्यसपछि चाहिँ अनि त्यो हुलको बिचमा चाहिँ एउटा सानो फुच्चे बाबु चाहिँ कालो ड्रेस लगाएर अनि ऊ चाहिँ त्यो भिडभित्र चाहिँ हराइरहेको रहेछ। अनि उसको खुट्टामा चाहिँ, उसको खुट्टा नङ्गो थियो, उसको खुट्टामा चाहिँ एउटा काँडा, ठुलो काँडा बिजेको थियो। अनि त्यो व्यक्ति, त्यो बाबुको खुट्टा चाहिँ अनि पास्टर बुवा जानुभयो र अनि त्यो बाबुको खुट्टा चाहिँ अनि यसरी राखेर त्यो बाबुलाई यसरी उहाँ त्यो बाबुको खुट्टा चाहिँ यहाँ राखेर त्यो काँडालाई सट्टै झिकिदिनु भयो है। अनि त्यसपछि चाहिँ पुरा अनि पास्टर बुवा चाहिँ जहाँ जहाँ जानुहुँदो रहेछ पुरा युद्धहरू, विश्व युद्ध हुने ठाउँहरूमा जानुहुँदो रहेछ। अनि त्यहाँको युद्धहरू जब बमहरू बारुदहरू एकअर्काले फाल्छ नि, त्यो बारुद त्यो बमहरू चाहिँ एकअर्कामा हावामै हराइबस्दो रहेछ। अनि त्यसपछि जब फेरि अनि मैले त्यो देखिरहेको थिएँ, अनि फेरि जब अनि त्यो अघिको घाम र जुन चाहिँ अनि यतापट्टि पास्टर बाबुले यतापट्टि पखेटा लाएर एकपट्टि चाहिँ घामको एकपट्टि चाहिँ जुनको पखेटा लाएर उहाँ चाहिँ हिँड्नुभयो क्या, कहाँ हिँड्नुभएको थाहा भएन, पास्टर बाबु कहाँ जानुभएको होला जस्तो लाग्यो। अनि फेरि तेस्रोचोटि अस्तिको हप्ता चाहिँ अनि म यहाँ बिहानी आएँ प्रार्थना गर्नलाई, बिहानी आएँ। अनि म चाहिँ धन्यवाद दिएँ, वा यो मण्डली त, यो भवन त हाम्रो परमेश्वर पिताको पाउ राख्ने ठाउँ पो त, म त यसमा आएर म प्रार्थना गरिरहेको छु भनेर म हृदयमै गर्वको साथ प्रार्थना गरिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ एकैचोटि एउटा आवाज आयो, अब यो मण्डली चाहिँ विश्वको सबैभन्दा बहुमूल्य मण्डली हुनेछ है। अनि त्यसपछि मैले भने बहुमूल्य, कस्तो बहुमूल्य? अनि मलाई याद आयो, राजाले पनि मण्डलीलाई पुरा सजाएको थियो नि त, सुन चाँदीले त्यस्तै हो र प्रभु भन्दा त्योभन्दा पनि बेस्ट हुनेछ। अनि त्यतिखेर चाहिँ पुरा त्यो मलमलको कपडाहरू भनिएको छ नि बाइबलमा, अनि मलमलको कपडाहरू चाहिँ हुर्र हुर्र हावा चलेर मण्डली हल्लाइराखेको थियो। अनि वाउ भने। अनि त्यसपछि चाहिँ त्यसरी हावा चल्यो अनि त्यहाँबाट अनि म चाहिँ सिद्धियो त्यतिकै तेस्रोचोटिको। अनि जब म अघि चाहिँ आराधनामा आँखा सिम गरिराखेको थिएँ, अनि यो मण्डली त सबैभन्दा बेस्ट मण्डली तपाईँले भन्नुभएको छ अनि भन्दाखेरि अनि फेरि प्रभुले भन्नुभयो, हो यहाँ चाहिँ अब मानिसहरू विश्वको शासकहरू ठुलो ठुलो पास्टरहरू चाहिँ आउनेछ है, आउनेछ। अनि ती पास्टरहरूलाई पनि देखाउनु भयो परमेश्वरले यहाँ सिरपेच लाएर पुरा अनि पुरा बहुमूल्य उपहारहरू लिएर हाम्रो पास्टर बुवालाई भेट्नु आइराखेको पाँचजना है, को हो म चिन्दिनँ, पाँचजना आइराख्नु भएको थियो अहिले भर्खरको है यो चाहिँ। अनि त्यसपछि एउटा सानो नानी कुदेर आएर पास्टर बुवालाई चाहिँ एउटा सिरपेच लगाइदिनु भयो सानो फुच्ची नानीले। अनि त्यसपछि नानीलाई पास्टर बुवाले यसरी लिएर आशीर्वाद दिनुभयो। अनि अरू बच्चाहरू सानो सानो आएर फुलहरू दिनुभयो। अनि फुलहरू त्यो सानो नानीहरूले दिएपछि यहाँ यो मण्डली चाहिँ, यहाँ यो पुलपिट चाहिँ पुरा त्यो उपहार जस्तो पहिला राजाहरूले ल्याएको उपहारले भरिएको थियो, सुनै सुन बहुमूल्य रे। अब त्यो रत्नहरू होला, अब मलाई त सुन र चाँदी बाहेक थाहा पनि छैन है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, यो समय दिनुहुने सम्पूर्ण मण्डली परिवार र बुवालाई पनि धन्यवाद दिएँ।
हालेलुया।